सो वान सेकेन्ड है, फेरि पनि तपाईँहरूलाई स्वागत छ गाइस है। आज निकै दिन बादमा फेरि रियाक्सन भिडियो आएको छ तपाईँको माझमा होइन। यो भिडियो चाहिँ स्पेसल छ होइन, अर्कै तरिकाको छ है। अभियसली भक्ति त छँदैछ होइन, तर यहाँनिर चाहिँ के छ भने चाहिँ प्र्याङ्क भिडियो टाइपमा बनाएको छ होइन। यो मतलब यो दाजुको चाहिँ मलाई चाहिँ अब मतलब पर्मिसन लेख्थेँ, तर होप है पर्मिसन चाहिँ दिँदैन है, र पनि मैले बनाइरहेको छु होइन। दामी लाग्छ क्या प्र्याङ्क भिडियो चाहिँ, हेरिदिउँ है, स्टार्ट गरिदिउँ होइन। एन्ड गेट वेल सुन है भक्ते है, अमित सुब्बा गेट वेल सुन है, रामसेल जाति भएर आउनु होला, अन्त मजा मजाको भिडियो बनाउनु होला। ल गाइस भिडियोलाई स्टार्ट गरिदिउँ है त।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार, म हुँ कपिल मगर र यति बेला चाहिँ म नेपालदेखि दार्जिलिङमा आइसकेको छु र मेरो साथमा चाहिँ अहिले रुजेको बिरालोको जस्तो थुतुनो लगाएको चाहिँ हग्देलाई लिएर
स्टार्टिङमै कमेडी दामी दामी। रुचेको बिरालो भक्तेको अनुहार हेर गाइस यार।
उपस्थित भएछु। स्वागत छ हग्दे।
नमस्ते।
हग्दे।
हजुर।
नमस्ते, फिलहाल नमस्ते।
कस्तो छ? नमस्ते फिलहाल।
तपाईँको सोचभन्दा अलिक बाहिर छ त्यो।
हजुर?
सोचभन्दा अलिक बाहिर छ।
बाहिर छ?
हजुर।
बाहिर भने चाहिँ के हो?
बाहिर भनेको चाहिँ अब इङ्ग्लिसबाट चाहिँ आउट भनेको।
आउट।
इङ्ग्लिसबाट आउट? आउट भने के फेरि?
आउट भनेको बाहिर।
प्र्याङ्क गर्ने मान्छे पनि हेर न, बसाइ पनि त्यही पोजिसनमा छ फेरि हो। आज भक्तेको एक्सप्रेसन छैन।
अनि तपाईँको छ नि।
तिमी नोबल दिनुहोस् ल दाजु, तपाईँ प्लिज नोबल दिनुहोस्, अलिक मन परेन स्वर।
हँ? स्वर मन परेन? अनि सुन्नु न, यो छ नि तपाईँको छ नि, यो खास भएको चाहिँ के हो यो बिचमा?
यो जोतेको होइन, तलवार जिप्टेको पहिला।
जोतेको हो?
ए, त्यस्तै त्यस्तो बेला भएको छ गाइस यार। अलिकति भिडियोको क्वालिटी चाहिँ अलिकति बनाउनु पर्ने भयो होइन, त्यति नै हो, अरू त केही पनि छैन खास त। अब त्यही हो, प्र्याङ्क त त्यस्तै हान्छ होइन।
महाभारतमा लडाइँ खेल्दाखेरि।
ए, लडाइँ खेल्दाखेरि चाहिँ तलवार चिप्लेको।
हजुर, तलवार होइन, यहीँबाट।
हँ?
यहीँबाट।
कस्तो लाग्यो तपाईँलाई जीवनमा छ नि? मलाई पनि यहाँ अलिक गाह्रो भयो जस्तो लाग्यो। तपाईँलाई छ नि जीवनमा,
हजुर।
म किन जन्मिएँ जस्तो लाग्दैन?
तपाईँ त बित्थामा जन्मिने।
म?
हजुर, तपाईँ बित्थामा जन्मिरहेछ तपाईँ यहाँनिर।
म होइन, तपाईँ चाहिँ नै
तपाईँ होइन, धरतीको बोझ भइरहेछ तपाईँ फिलहाल। जान्दा पनि हुन्छ माथि है, बिहा पनि गर्नु भएको छैन होला कि गरे?
नै होइन, तपाईँलाई के मैले सोधिरहेको छु नि, प्रश्न तपाईँलाई सोधिरहेको छु नि, तपाईँ के म किन जन्मिएँ होला जस्तो लाग्छ कि लाग्दैन भने क्या?
म दर्शकवृन्दहरूलाई हाँस उठाउनुको लागि जन्मेँ जस्तो लाग्छ मलाई चाहिँ फिलहाल।
नमुना होइन? नमुना, एउटा नमुना।
तपाईँले नमुना सोचे पनि सोच्नु, जमुना सोचे पनि सोच्नु।
दुईजनाको भेटै त्यस्तो छ यार।
के अरे, अलि अन्तर्वार्ता मिलेन क्या हो?
मिल्दैछ।
हो। दर्शकवृन्द, यति बेला तपाईँले देखिसक्नु भएको छ होइन? अब यो के भन्छ, के भन्ने, अब के भनौँ?
गाइस है, कमेन्टमा चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, कहाँ कहाँबाट हेर्नुहुँदैछ अनि तपाईँलाई कस्तो लाग्यो त यो रियाक्सन भिडियो है। दुईजनाको कमेडी किङ भेट्दाखेरि एकजना प्र्याङ्कको मास्टर, एकजना कमेडी किङ है, तपाईँलाई कस्तो लाग्यो है? कमेन्टमा चाहिँ तपाईँले सेयर गर्नुहोस् आफ्नो विचारहरू होइन। एन्ड कहाँबाट चाहिँ तपाईँले हेर्नुहुन्छ त्यो पनि तपाईँहरूले भन्नु सक्नुहुन्छ है।
जेसुकै भन्नुहोस्। जेसुकै भन्नुहोस्। मलाई त
होइन, किन त्यो के तपाईँको त्यो छ नि अनुहार छ नि अहिले के, अघि पछि चाहिँ त्यस्तो खुलेर आउने, अहिले चाहिँ त्यो हुन्छ नि त्यो पाडा पाउने भैँसीको जस्तो कि।
हजुर। पाडा पाउने भैँसी जस्तो। सुन्नु दा, तपाईँले जिन्दगीमा जतिवटा केटी देखेँ नि, त्यतिवटासँग चाहिँ लभ मात्रै पऱ्यो। फाल्टु अझै अरू केटीहरू तपाईँको अनुहार देख्नु भएको छ तपाईँले?
ए, देखेँ। मैले ए, मैले जति केटीको अनुहार देखेँ नि त्यतिसँग चाहिँ लभ पऱ्यो।
अँ, लभ पऱ्यो।
ए, त्यही भएर होला त्यो केटीहरूले चाहिँ पुरा यो तानी तानिकन चाहिँ यहाँ सिद्धाइदिएको होइन?
हजुर।
होइन कि यस्तो कि यस्तो बुद्धिले काम नगरेर अलिक बुद्धि आउँछ कि भनेर अलिक खारेको अलिक राम्रोसँग सुनिन्छ कि अलिक बुद्धि चित्त आफ्नो आउँछ कि भनेर।
प्र्याङ्क भयो यार।
बुद्धिको कुरा गर्दाखेरि अब तपाईँहरू जस्तोलाई त पनि चोर बजारमै बेचिदिन्छु चान्चुनेमा है। बुद्धिको कुरा चाहिँ अलिक, बुझ्यो?
यो चाहिँ खास के हो यो कता यो के अरे हाम्रो गाउँतिर चाहिँ त्यो पँल्या गोरु भन्ने हुन्छ क्या?
हजुर।
त्यो पँल्या गोरुको जस्तो यो के अरे यो के लगाएको?
जिउमा जति लुगा लाग्छ नि त्योभन्दा महँगो हो यो चाहिँ ल। यो कपाल।
जिन्दगीमा के?
जिन्दगीमा?
वाक्कै नर्भस छ कि आज चाहिँ।
किन जन्मे जस्तो लाग्दैन भन्ने क्या? यो अनुहार लिएर के, यस्तो अनुहार लिएर।
मलाई त लाग्दैन, म त लाग्दैन। तपाईँको बित्थामा जन्मे जस्तो
आज यस्तो साइलेन्ट छ है भक्ते त जे पनि भयो।
तपाईँ इन्डियन हो कि नेपाली हो?
मलाई यताकै सोच्दा पनि हुन्छ, उताकै सोच्दा पनि हुन्छ।
जतिजना पनि हुनुहुन्छ है नयाँ भ्युवर्सहरू प्लिज है सब्सक्राइब गरेर जानु होला होइन, अन्त भिडियोलाई एन्डसम्म हेरिदिनु होला है।
अब इन्डियन भन्दा पनि भयो, नेपाली भन्दा पनि भयो है। अब यो मनलाई जता लाँदा पनि हुन्छ।
किन यस्तो के तपाईँ के पुरै त्यो छ नि होइन, त्यो छोरी मान्छे के मिन्स भए जस्तो गरेर के पुरा त्यो जाँगरै नलगाए जस्तो के
मतलब
खतरै भन्दै त यार, खतरै खतरै यार अहिले यार।
उभिनै सकिरहेको छैन।
ए त्यो चाहिँ टाइपमा हजुर अलिकति ज्वरो आइरहेको छ कि, ज्वरो आउँदै भए पनि अब ठिकै छ।
कहाँ आएको छ ज्वरो?
यहाँ घुँडामा आएको छ भाइ ज्वरो कि, घुँडामा आइरहेको छ।
ज्वरो
हजुर तपाईँको कहाँनिर आउँछ गुच्चुकमा?
कहिले आयो त्यो ज्वरो चाहिँ?
अघि आउँदै थियो, मलाई नआइज भनेको, आउँछु कि आउँछु भने अब आइ त हालिस्, अब आइज भनेर अलिक।
ए कस्तो बाजा बजाउँदै आएको थियो ज्वरो?
हजुर खै तपाईँलाई सोध्नुपर्छ त्यो चाहिँ, अब के अब थाहा भएन मलाई त्यति है, मलाई त्यति थाहा भएन।
घुँडामा आउँदो रहेछ ज्वरो पनि, यता कता आयो भन्छ फेरि।
हजुर
मुस्कान पनि कस्तो हो त्यो या
हजुर यो मुस्कानले त बहुत केटीहरू लडाइसक्यो, तपाईँकै बुढी पनि अहिले खोसाउने दगमा छु म।
भक्तले आने काँड
है?
त्यतिको मुस्कान चाहिँ छ है, अब अरूको चाहिँ खै कुनि।
त्यो एउटा छ नि, त्यो नमस्ते गर्ने तरिका गरौँ त
मुस्कान खतरै छ।
ए नमस्कार सबैजना दर्शकबिनहरूलाई है।
एकचोटि। अलि होइन त्यो के अरे उसको हक्दे स्टाइलमा के
ए हक्दे होइन, युनिक नमस्कार।
हक्दे भक्ते हो, हक्दे होइन,
होइन, त्यो मैले बुझेँ कि होइन, हक्दे तपाईँको क्यारेक्टर हक्दे होइन त?
ए हक्दे मलाई त्यति थाहा।
तपाईँको नाम हक्दे होइन र?
हजुर दर्शकबिनहरूले भन्छ अब हक्दे हो कि के हो अब।
तपाईँको त्यो त जे होस् तपाईँलाई दर्शकले चिन्ने क्यारेक्टर छ नि एउटा हक्दे भन्ने होइन, हो त्यो क्यारेक्टरमा चाहिँ हान्नु न एउटा चाहिँ।
हजुर
एउटै बातमा लागिसक्यो क्या।
त्यो आफ्नो क्यारेक्टर चाहिँ नभनिदिनुहोस् होला है। यो मेरो नाम चाहिँ भक्ते हो।
ए ठिक ठिक ठिक, त्यही त मैले गलत सुनेको छु त्यही त क्या।
सुन्नुहोस् न, उयो फरेस्टको मान्छेहरू आउँदैछ अरे कि, तपाईँ अहिले इन्टरभ्यू चाहिँ होइन कि भागिहाल्नु। हजुर त्यहाँनिर एउटा बाँदर उम्किएको थियो अरे कि, तपाईँलाई ल्याउनु आउँदैछ फिलहाल चाहिँ है।
म त हक्दे हक्दे। तपाईँ यहाँ सुन्नु न, हाम्रो पुर्खा त मान्छेको पुर्खा त बाँदर नै हो अरे हुन त होइन।
हजुर
तपाईँ अलि यो बाँदरको जुन के अरे अलि ढिला आउनुभयो क्या जस्तो लाग्यो कि, तपाईँको अझै पनि बाँदरसँगै अनुहार मिल्छ क्या
हजुर होइन, अब तपाईँको त अब मानिसकै अनुहार छ, तर बेहोरा चाहिँ बाँदरको रहेछ है।
तपाईँको। होइन हेर्नु, लावाई खाए पनि हेरौँ न एकचोटि क्यामेरातिर देखाइदिन्छ तपाईँको पछाडि।
हजुर ए लबाई खबाई।
यो नि यो भर्खर जङ्गलबाट झरे जस्तो छ यो, फेरि कहाँ हो यो मोबाइलले फेरि
पछाडि त छैन त यार, अगाडि मात्रै दामी।
यता यता कट्टुतिर पो छुराएको छ त हौ।
ए यो भक्तिको स्टाइल हो, यो स्टाइल कसैले चोर्नु पनि सक्दैन। अब त्यही हो, तपाईँको बसभन्दा अलिकति माथि छ।
है वेट कति छ त भक्तिको? खै एकचोटि चेक गर्नु
वेट एकछिन अरे टाउको हल्लिरहेको छ कि, वेटमा चाहिँ म सक्दिनँ।
लु। टाउको हल्लिरहन्छ
हजुर यसरी थिच्नु त म महिनामा 4000 दिइहाल्छु।
हो? पड्काइदिउँ पड्काइदिउँ होइन, एकछिनमा सन्चो बनाइदिन्छु मैले।
पर्दैन हो त। ना अँ
एकछिनमा सन्चो पड्काइदिन्छु, एकछिनमा, 2 मिनट नै लाग्दैन, पड्काइदिउँ एक सर्ट हानिदिउँ।
होइन होइन अन्त प्लिज मेरो तार फुस्किन्छ कि, तार फुस्किन्छ।
तार फुस्किन्छ? तारै छैन के फुस्कियोस् त नि।
दुईजनाको जोडी खतरै छ कि यार।
तार छ त हौ अन्त।
तारहरू पुरै काम नगर्ने तार रहेछ, त्यही भएर यो चाहिँ पुरा यो के अरे यो मुसाले खाइदियो हो कि होइन?
हजुर भन्नुहोस्
के हो के
के अब जिन्दगी हो।
भाइको होइन, भाइको दाँत के हो त्यो?
ए दाँत
डोजरको ल्याएर हाले हो
डोजरको होइन हौ यो दाँत हो यसको, त्यो के अरे हात्तीको दाँत लिएर आएको।
के को हो त? हात्तीको?
हजुर
हात्तीको भए त अलिक काम गर्नुपर्ने हो होइन, त्यो त डोजरको जस्तो छ पुरा यस्तो के यस्तो यता यता उछिटेको के।
सिङ्गल मान्छेहरूले यो कुरा बुझ्दैन पनि, त्यही कारण तपाईँ प्लिज नबोलिदिनुहोस् पनि प्लिज तपाईँ नबोलिदिनुहोस्।
कि धेरै नै
तपाईँको सास पनि गनाइरहेको छ यहाँसम्म, बरु 5 रुपियाँ दिएर बरु ब्रस किनेर मजाले कोलगेट ब्रस गर्नुहोस् हो।
ए सास पनि गनाइरहेछ।
हजुर तपाईँ त लोदर लोदर रहेछ, पानी पनि पऱ्यो हो।
अनि जो चाहिँ गनाइरहेछ उसले चाहिँ अर्कालाई गनाइरहेछ भन्छ।
हजुर हजुर यो गनाउको यो सुगन्ध सुँघ्नुको लागि नि मान्छेहरू यति धेरै तर्पिन्छ, तपाईँले त फ्रीमा पाउनुभयो सुँघ्नुको लागि है, उसै मान्छेहरू चाहिँ छटपटिन्छ।
सही हो, सही हो भक्ते।
हजुर त्यही हो, अमृत बराबर हो तपाईँलाई त, यो एउटा मेहनतको पसिना हो।
अमृत हो।
के छ भने ठिक छ।
भाइको अन्तर्वार्ता लिउँ भनेको खै यार खालि
हजुर जिन्दगी यस्तो।
बोल्नै नआउँदो रहेछ भाइलाई
हजुर मलाई अलिकति चाहिँ सिधा बाटो जान्छु म चाहिँ है, अब डाँडा काट्ने बेलामा चाहिँ अलिक छिटो काटाइ हुन्छ कि त्यही हो।
है। है डाँडा काट्ने बेलामा
हजुर ज्वरो त
होइन भाइ, मैले अघि के यस्तो पहिला सुरुमा सोधेको प्रश्न थियो नि, त्यो प्रश्न फेरि पनि दोहोऱ्याएँ मैले।
किन जन्मिनु भयो
बस हो, त्यो एन्सर आएन क्या।
किन
तपाईँले? पहिला भन्नुहोस् तपाईँ चाहिँ किन जन्मिनु? किनकि मभन्दा पहिला तपाईँ जन्मेको।
नै किन जन्मिनु नै किन जन्मिए होला जस्तो लाग्छ भन्न भने क्या मैले।
मलाई किन जन्मिया जस्तो लाग्छ भन्दाखेरि अब अहिले सम्झिँदाखेरि अब दर्शकबिनहरूको एउटा माया कमाउनुको लागि तथा हँसाउनुको लागि जस्तो पनि लाग्छ। कहिलेकाहीँ त आफूले आफूलाई बोझहरू जस्तो पनि लाग्छ।
हँसाउनको लागि?
अब कसैले अब कहिलेकाहीँ त अब आफूले आफूलाई बोझहरू जस्तो पनि लाग्छ, बित्थामा जन्मे कि क्या हो भन्ने टाइपमा, होइन?
अलिक इमोसनल
तपाईँको चाहिँ के छ खबर? अन्तर्वार्ता त म त उल्टा लिन्छु। तपाईँको के छ खबर? तपाईँ किन जन्मिनु भयो उसमा धरतीमा? तपाईँ त स्याप्चनमा हुनुपर्ने, जुपिटरमा। एलियन एलियन छ त तपाईँ। हजुर, भन्नुहोस् दर्शकबिनहरूलाई दुई तिन शब्द।
यो मान्छेको अन्तर्वार्ता लिएर खासै मैले उपयुक्त देखिनँ यार।
हजुर।
बोल्नेको ढङ्ग पनि छैन गाँठे, रङ्ग पनि छैन है।
अब
के लाग्छ क्या जीवनमा आफूले आफूलाई को जस्तो लाग्छ क्या?
आफूले आफूलाई म एउटा सामान्य मानिस हो। अब सबैजना त्यही, अब म त अब के, अब त्यही हो।
त्यहाँ दाँत हेर नि, राम्रा भए त झन् कति देखाउँदैन यार मान्छेले। मुसाका जस्ता उछिटेका दाँत छन्, त्यही पनि गरेर देखाइहाल्छ।
तपाईँको दाँतमा लेउ लागिरहेको छ दाइ।
हँ?
लेउ लागिरहेको छ तपाईँको दाँतमा।
मेरोमा लेउ लागेको छ?
हजुर।
ए, माछा दगुर्छ नि त मेरोमा त, भ्यागुता दगुर्छ नि यहाँ।
हजुर, तपाईँको त्यसकै लागि बनेको नि दाँतहरू म।
है?
हजुर, फिनेलले सफा गर्नु।
म त अगाडि मात्रै होला भन्थे, पछाडि पनि यो त पुरा डाँडै छ त हो। के हो? हलै जोतेको हो कि त्यो
ए भक्तलाई त बिजोग बनाए यार।
जोत्दा जोत्दै हुन्छ नि त्यो, कहिलेकाहीँ चाहिँ नि हलो भाँचिन्छ नि।
हजुर।
हो, त्यस्तै भएको त होइन यो, एक साइड जोतिसकेपछि चाहिँ हलो भाँचिया त होइन।
नेपालको यो नयाँ एयरपोर्ट हो।
ए, एयरपोर्ट हो यो?
नयाँ।
नेपालको एयरपोर्ट?
हजुर।
नेपालको एयरपोर्ट भनेर बेइज्जत नगर न भाइ यार, तिमी दार्जिलिङमा बस्ने अनि नेपालको एयरपोर्ट भनेर बेइज्जत गर्ने?
जता जता नेपाली छ त्यतै त्यता अब उयस छ भनौँ न अब। बुझेँ?
के बुझे?
अब जता जता नेपाली छ अब त्यतै त्यतै आफ्नै भन्दा पनि भयो नि, अब सारा दुनियाँ त जितिरहेको छौँ हामीले।
भाइको फेस कस्तो आएर चाहिँ म क्यामेरामा हेरेर आउँछु ल एकछिन। त्यहाँ बसेर आउनु त कस्तो आएर चाहिँ भाइको।
हजुर, हुन्छ। बुढी त खोसेन कि तपाईँको?
हँ?
बुढी।
होइन, यो अनुहार के हो क्या अनुहार?
अनुहार यो भन्दा
है, देखाउनु त अलि नजिकबाट हेर्नु त।
जोलो।
त्यो ल दाँत देखाउनु त एकचोटि। यो पनि कोही दाँत हो नि, के दाँत हो?
हजुर।
हेर।
ज्वरोले साह्रो पऱ्यो।
ज्वरोले साह्रो पऱ्यो।
भक्ति भाइ।
बिचरा बिसन्चो।
I love you यार, प्यारो भाइ।
लभ you to दाइ।
यस्तो साथीहरू, विशेष गरी किनभने मलाई पनि फिलै आएन क्या। किन भन्नु न, किन भनेपछि भक्ते भाइ बिरामी हुनुहुन्छ। बिरामी भएको कारणले गर्दाखेरि नि उहाँले नि आफैले के भन्नु भने आज आफै पनि एउटा जे होस् बाँसहरू यताउता के के बनाइराख्नु भएको रहेछ किचनको लागि, अनि बाँस बोक्दै हुनुहुन्छ। अनि बिरामी पनि अलि त्यो यो टाउको पनि अलिक तातिराखेको छ। अघि मैले चाहिँ सिधा सिधा भने हल्का सन्चो होस् भाइलाई भनेर चाहिँ थोरै यसो यसो गरिदिएको थिएँ। अलिकति गाह्रो नै छ। त्यो भएको कारणले गर्दाखेरि भाइले आज हँसाउन सक्ने अवस्था पनि छैन र मलाई पेल्ने अवस्था पनि आएन क्या। भाइलाई चाहिँ अलिकति पेलेर दर्शकलाई अलिकति हँसाउँ भन्ने खालको थियो होइन। मेरो दर्शकहरूले त बुझ्नुहुन्छ, अलिकति यसले चाहिँ नि मजाकै भिडियोहरू बनाउँछ, हँसाउनका लागि नै बनाउँछ भन्ने त दर्शकले बुझ्नुहुन्छ। र त्यही खालको चाहिँ बनाऊँ भन्ने सोच्थेँ। भाइलाई, भाइ बिरामी भएको कारणले गर्दाखेरि अलिक सकिएन, जे कल्पना गरेको थिएँ त्यो भएन। फेरि हामी नेपालबाट यहाँ आउनुभन्दा अगाडि भने जस्तो चाहिँ नि कन्ट्याक्टमा पनि भएनौँ क्या। एकदम।